देहायका स्थानीय तहलाई जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। क कलैया उपमहानगरपालिका बारालाई 4 धुर, बुढानीलकण्ठ नगरपालिका काठमाडौँलाई 4 रोपनी 12 आना 3 पैसा। त्यस्तै ग बारपोक सुलीकोट गाउँपालिका गोर्खालाई 4 रोपनी 5 आना 2 पैसा 3 दाम जग्गा प्रयोग गर्न स्वीकृति दिने, प्राप्त गर्न। त्यस्तै पुनर्वास नगरपालिका कञ्चनपुरलाई 15 कट्ठा र एक डाँडा गाउँपालिका मौतेरलाई 11 कट्ठा 5 धुर जमिन प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। त्यस्तै 13 नम्बरमा पोखरिया अस्पताल पर्सालाई 50 सयको अस्पतालमा स्तरोन्नति गर्नका लागि प्रदेश सरकारलाई हस्तान्तरण गर्न स्वीकृति प्रदान गर्ने। त्यस्तै 14औं निर्णयमा चाहिँ कान्ति बाल अस्पताल विकास समितिको अध्यक्ष पदमा श्रीराम सुवेदी कास्कीलाई मनोनयन गर्ने निर्णय गरेको छ। त्यस्तै अर्को अब नीतिगत निर्णयहरू छन् यहाँ। साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 बनाउन नेपाल धितोपत्र बोर्डलाई स्वीकृति प्रदान गर्ने। त्यसै प्रकारले नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2081 सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने। नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 सङ्घीय संसदमा पेश गर्न स्वीकृति गर्ने। यो चाहिँ पहिला नेपाल नागरिक उड्डयन प्राधिकरण मात्रै थियो, यसलाई दुईवटा, एउटा नियमनकारी संस्थाको रूपमा, अर्को चाहिँ अपरेसनल चाहिँ संस्थाको रूपमा चाहिँ डेभलप गर्नको लागि चाहिँ दुईवटा ऐनको व्यवस्था गरेर भन्ने लाग्छ मलाई। त्यस्तै चिकित्सा शिक्षा आयोगको छैटौँ वार्षिक प्रतिवेदन सङ्घीय संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति समक्ष पेश गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई स्वीकृति दिने। त्यस्तै प्रकारले 19औँ तथा आजको चाहिँ बैठक, हिजो अस्तिको बैठकको अन्तिम निर्णय हो, धितोपत्र बजार सञ्चालनको लागि अनुमति पत्र प्रदान गर्ने सम्बन्धमा गठित अध्ययन समितिको प्राप्त प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउने निर्णय भएको छ। पहिलो दल र दोस्रो दल मिलेर सरकार बनाएको यो विरलै घटना किन बनाएको हामीले भनेदेखि राष्ट्रिय राजनीतिक अस्थिरता अन्त्य गर्ने हाम्रो सबभन्दा मूलभूत दायित्व भयो। त्यो राष्ट्रिय के अरे सहमति यो दुईवटा ठुलो पार्टीको बिचमा बनेर सरकार बन्यो भने राजनीतिक स्थिरता हुन्छ। राजनीतिक स्थिरता भएपछि नीतिगत स्थायित्व हुन्छ। नीतिगत स्थायित्व भएपछि यो सबै समस्याहरू बिस्तारै बिस्तारै समाधान हुँदै जाला, सुशासन कायम गर्न सकिएला, उत्पादन बढाउन सकिएला, अरू मुलुकसँगको सम्बन्धहरूलाई चाहिँ व्यवस्थित गर्न सकिएला। त्यसमा सही धारणा सिङ्गो राष्ट्रिय एकताको चाहिँ आधारमा चाहिँ साझा धारणा बनाउन सकिएला भन्ने जुन उद्देश्य राखेर हामीले र यो शान्ति प्रक्रियाको बाँकी काम पनि पुरा गर्नुपर्ने, त्यो पनि गर्न सकिएला भनेर हामी अहिले सरकार बनाएका छौँ। तर यो सरकार बनेको प्रति एक थरी त क्षुब्ध छन् नि, एक थरीलाई चित्तै बुझेका छैन, एक थरी त पाखामा जानु पर्यो, कुनै न कुनै शक्ति चाहिँ सत्तामा आउँदाखेरि अर्को शक्ति त बाहिर जानुपर्छ नि त। र उनीहरूको कुण्ठा छँदैछ, उनीहरूले भन्ने कुरा एउटा कुरा हो। नेपाल यो भू राजनीतिक प्रभाव चाहिँ धेरै पर्ने ठाउँ हो। त्यस कारणले कहिले कहिले चाहिँ त्यस्तो चिजबाट के अरे कुनै नेपथ्यबाट धेरै हल्लाहरू चलाइराखेका हुन्छ हाम्रो मुलुकमा, होइन? अनि सरकार बन्न पाएको छैन, घुम्नेको दिनदेखि दुईवटा कुरा चलिरहेको हुन्छ, एउटा चाहिँ यो सरकार ढल्दैन, यो सरकार ढल्दैन भन्ने, अर्को यो सरकार ढल्छ, यो सरकार ढल्छ भन्ने कुरा। तपाईँको प्रश्नको बल्ल उत्तरतिर आएँ म, यो सरकार किन ढल्दैन? सबै पार्टीले छोडेर पनि दुईवटा दल मिलिन्जेलसम्म यो सरकार ढल्दैन, किनभने 165 67 सिट चाहिँ हुन्छ, अरू कुनै तेस्रो पार्टी चौथो पार्टीलाई गरिराख्नु परेन, सांसदहरूको चाहिँ चाकडी गराउनु परेन, प्रधानमन्त्रीले मन्त्रीहरूलाई फगाइराख्नु परेन, पार्टीका नेताहरूलाई फगाइराख्नु परेन। एउटा पार्टीको अध्यक्षले प्रधानमन्त्री चलाउने, अर्को चाहिँ बाँकी रहेको 1.5 वर्ष चाहिँ अर्को पार्टीको चाहिँ अध्यक्षले चाहिँ प्रधानमन्त्री चलाउने, 84 सालको चुनाव सम्पन्न गर्ने, चुनावमा फेरि चाहिँ तपाईँको 48 सालमा जस्तै, 56 सालमा जस्तै या चाहिँ 65 सालमा जस्तै प्रतिस्पर्धा पनि गर्ने, दुईवटा दल मिलेर सरकार पनि चलाउने, चुनाव पनि गराउने, तर दुईवटा दल चाहिँ स्वतः प्रतिस्पर्धा पनि गर्ने। 48 सालमा त्यही भयो, 56 सालमा त्यही भयो, 64 सालमा त्यही भयो, भएन त अहिले पनि त्यही हुन्छ। त्यस कारणले हामी चाहिँ अहिले के गर्छौँ, दुईवटा पार्टी सरकार चलाउँछौँ। यो बिग्रिँदै गएको, भत्किँदै गएको चाहिँ अर्थतन्त्रलाई चाहिँ हामीले अहिलेसम्म चाहिँ के गरेका छौँ, ड्यामेज कन्ट्रोल चाहिँ गरेका छौँ।
नेपाल बहस डेली।
खोजमूलक पत्रकारिता।